करिब 4 महिना लामो कोरोना सन्तासलाई देखाएर गरिएको बन्दाबन्दी औपचारिक रूपमा अन्त्य भएको छ। बन्दाबन्दीको सुरुवात जस्तै अन्त्य पनि औचित्यपूर्ण भने देखिएको छैन। वास्तविकता भन्दा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूका कारण संसारलाई त्रस्त बनाउन सफल कोरोनाले संसारलाई नै एउटा कठपुतलीको रूपमा नचाउन सफल देखियो। ठूला ठूला महाशक्ति राष्ट्रदेखि सानासम्मलाई एकैपटक कुनै न कुनै रूपमा प्रभावमा पार्न सफल यो कोरोनाले एकैपटक संसारलाई नै लगभग गतिहीन बनाउन सफल भयो। अझै पनि थुप्रै चुनौतीहरू संसारभरि रहेको पृष्ठभूमिसँगै बन्दाबन्दी रूपी निष्क्रियताबाट संक्रमणलाई जित्न नसकिने निष्कर्षसँगै बिस्तारै चलायमान हुनेतर्फ सम्पूर्ण विश्व उन्मुख रहेको पाइन्छ। यस्तै सन्तासबाट प्रभावित हुँदै संक्रमणको कुनै पनि संकेत बिना सुरु भएको बन्दाबन्दी पर्याप्त संक्रमण परीक्षण हुन नसकेकै कारण कम संक्रमण देखाई बन्दाबन्दीलाई विदा गरिएको छ। संक्रमणकै बीचमा देशभित्र थुप्रै कामहरू भए। प्रारम्भमा राहतको निमित्त सरकार र समाजसेवीहरूको तछाड मछाडले गर्दा ठूलै मानवीयता प्रदर्शन गर्दै राहत सामग्रीहरू वितरण गरियो। यो सक्रियता एक डेढ महिनामै समाप्त भयो। जब अत्यन्त जरुरत थियो त्यसबेला सरकार तथा समाजसेवीहरू लगभग निष्क्रिय रहेका थिए। मास्क, सेनिटाइजर, ग्लोभ्सहरूले राम्रै व्यापार गरे। व्यापारीदेखि सत्तासम्मको संलग्नताका थुप्रै समाचारहरू आए। व्यापारी घरानाहरू समेत स्वास्थ्य सामग्रीको कालो बजारीमा पक्राउ परे। भारतीय सामानहरूको नियमित आपूर्तिमा सरकार केन्द्रित रह्यो। अरबौंको सामान भारतबाट खरिद गर्दै बन्दाबन्दीको समयलाई सहज बनाउन सरकार सफल भयो। सरकारले कुनै पनि आपूर्ति प्रणाली अवरुद्ध नभएको र जनजीवन सहजताको साथ अगाडि बढेको भन्दै आफ्नो कार्यकुशलताको जस लियो। प्रतिकूल अवस्थामा समेत सञ्चार क्षेत्र, बैंकिङ क्षेत्र, सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रमा कार्यरत निकायहरूले वास्तवमै जनमानसबीच संवाहक शक्तिको रूपमा काम गरेको देखियो। यत्रो सन्तासको बीचमा अवरुद्ध थुप्रै गतिविधिहरू र नयाँ चुनौतीहरूको सामना गर्नको निमित्त अपनाउनु पर्ने नयाँ कार्ययोजना बनाउन सरकारले सकेन। कोरोनाले जनको क्षति त्यति नभए पनि धनको भने ठूलै क्षति भएको सन्दर्भमा समेत सरकार बेखबर जस्तो देखियो। थला परेका व्यवसायीहरूको निमित्त कुनै आशा लाग्दो कार्यक्रम र रणनीति सरकारले ल्याउन सकेन। यही संक्रमणको बीच विदेशबाट नेपाल भित्रिएका र भित्रिनेहरूको लागि समेट्ने सरकारको कुनै योजना आउन सकेन। पार्टी संक्रमणबाट संक्रमित नेकपा अझै जीवन मरणको दोसाँझमा छ। प्रधानमन्त्री यही उपचारमा आफ्नो सम्पूर्ण समय बिताइरहेका छन्। कोरोनाले थुप्रै नयाँ सम्भावनाहरू नेपालको लागि हुन सक्ने देखिँदा देखिँदै पनि त्यसको सही पहिचान र व्यवस्थापन हुन नसक्दा कागलाई बेल जस्तो हुन गएको छ। गाउँ गाउँमा भरि भराउ जनमानसहरूलाई उत्पादनशील कार्यमा लगाउन सकिने महत्त्वपूर्ण सम्भावना राज्यले अझै पहिचान गर्न सकेको छैन। संक्रमणको बेला विदेशमा गरिएको दोस्रो दर्जाको व्यवहारबाट पीडित नेपालीहरू आफ्नै देश चाहिँदो रहेछ भनेर स्वदेश फर्किए। फिर्ता भएका नेपालीहरू देशको भद्रगोल अवस्थासँगै फेरि झोला बोकी विदेशलाई नै गन्तव्य बनाउने अवस्था आयो भने त्यो नेपालको लागि सबैभन्दा ठूलो दुर्भाग्य हुन सक्छ भन्ने अहिलेसम्म सरकारले बोध गर्न सकेको छैन। यी वास्तविकता र अस्तव्यस्तताका बीच निराश नेपाली अर्थतन्त्र यदि संक्रमणकै कारण बन्द रहेको नेपाल भारत सीमा सदाका लागि बन्द हुन जाने हो भने कोरोना नेपालको लागि आर्थिक वरदान साबित हुन सक्ने थियो होला। समयमै सोच र चिन्तन गरी त्यसको लाभ उठाउनेतर्फ सम्बन्धित पक्ष संवेदनशील रहन गयो भने हरेक विनाश विकासको महत्त्वपूर्ण आधार पनि हुन सक्ने निर्विवाद छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।